हेलो गाइस, अहिले चाहिँ हामी चोतलुङ पार्कमा छौँ अनि अहिलेको वेदर यस्तो रहेको छ। बिहानै बिहानै हामी चोतलुङ पार्क घुम्न आएको छौँ। भिडियो हेरिदिनु होला अन्त्यसम्म।
लगायत अहिले चाहिँ हामी चोतलुङ पार्कमा छौँ ठ्याक्कै बिहानको समयमा होइन। अनि हामी चाहिँ अघि यहीँ यता बस्नुपुर बसेर बिहान बिहानै घुम्दैछौँ चोतलुङ पार्क। यस्तो छ टोलीहरू सबै। एकदम रमाइलो भइरहेछ नि, बहुत रमाइलो भइरहेको छ। अनि तर अलिक मौसम चाहिँ अलिक गतार गरिरहेको छ यहाँनिर। यता तल हेर्नु जाँदैछौँ अब यो के के छ अरे नि त, धारा के केहरू। म चाहिँ पहिलोचोटि आएको चोतलुङ पार्क चाहिँ बस्नुपुर, यो तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा रहेको छ। एकदम दामी छ, तपाईँहरू पनि घुम्न आउनु होला। टाढा टाढाबाट धेरै मान्छेहरू घुम्न आउँछ। यस्तो छ यता चाहिँ। यहाँ पनि रहेछ, यो चाहिँ के हो, एउटा मन्दिर जस्तो रहेछ। ब्युटिफुल मौसम, त्यस्तै राम्रो वेदर छ यहाँनिर। तपाईँ नै आउनु होला घुम्नु, रमाइलो गर्नु। यो तल भिड रहेछ, तर यहाँ अलिक सुरक्षित हुनु होला तपाईँहरू। त्यहाँनिर के बनाउँदै रहेछ? सट्ट दामी। आउनुहोस्, आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। सबै यस्तै ढुङ्गै ढुङ्गा जाउँ।
घुम्दै घुम्दै जाउँ।
यहाँ चाहिँ बाटो यस्तो रहेछ गाइजहरू। पावादेनको हिरो यो चाहिँ यता, यसको गाउँ पनि यतै हो। यहाँ तल के अरे यो चाहिँ गुराँस टन्नै रोपेको रहेछ है। मोमो। यहाँ तल पोखरी रहेछ, माछा पोखरी जस्तै। यहाँ त भ्युटार बनाउँदै गरेर ए पानी हो झिक्ने हो क्या हो होइन। यहाँ चाहिँ यस्तो रहेछ। चाँदैन फेरि रहेछ हौ। यहाँ त कुवा रहेछ नि।
पहिले त आउँथ्यो त पानी।
पानी चल्दैन रहेछ यहाँनिर, धारा चाहिँ खतरै रहेछ।
कुवा चाहिँ छ रहेछ।
कुवा। मालगिरी घर छ क्या त्यो रहेछ। यहाँ चाहिँ आरोको पनि पाइन्छ दर्शकबिनहरू।
यहाँनिर छ खुवालुङ।
कहाँ खुवालुङ भन्छ?
मृगको पाइलाहरू, गाईको पाइलाहरू के के को यहाँ थियो।
यहाँ ए रहेछ त नि। यहाँ चाहिँ निकै रहस्यमय
गाईको पाइलाहरू,
मान्छेको खुट्टा,
देख्नु छ। अरे सबैको रहेछ है।
मान्छेको खुट्टा छ,
नानीको खुट्टाहरू।
आमामा,
खरायो कि के पनि छ।
यो त चराको खुट्टा होला हौ।
चराको, ए चराको रियल हो नि।
यो बनाएको होइन है, रियल है।
ल केटा ल। के हो गाइज? के छ गाइज?
मान्छेको खुट्टा
चरालाई पानी दिए बनाइदिएको।
कहाँ हो? अरे उ त्यो त मृगको, उ त्यो मृगको होइन?
नानीको होला त्यो।
बच्चाको नि छ।
यहाँ चाहिँ यस्तो देख्न सकिन्छ यो चोतलुङ पार्क नजिकै है। के को चल्लाको, चराको,
चराको
त्यो चराको कि त्यो कुखुराको?
यो कुकुरको होला कि के को?
होइन, मृग गाईहरूको।
होइन, मृगको, त्यो मृगको। उ त्यो पर चाहिँ नानीको, नानीको चाहिँ दुइटा रहेछ।
नानीको त दुइटा रहेछ होइन।
त्यो पनि छ सानो बच्चाको अझै।
अझै सानो बच्चाको, भर्खर जन्मेको नानीको है गाइज। ल गाइज,
भर्खर जन्मेको नानीको यहाँनिर पैताला दुइटा रहेछ, दाहिने देब्रे नै यस्तो रहेछ यहाँ चाहिँ। सट्ट यतादेखि आउँदाखेरि यो चोतलुङ पार्क नजिकै साइडमा यस्तो रहेछ।
यहीँ त रहेछ
हाम्रो यो मर्निङ टाइमको घुमाइ यस्तो भइरहेको छ, देख्न सकिन्छ। दाइहरूसँग घुमाइ यस्तो छ। यहाँ चरा छ अरे,
यो त्यसलाई होइन, यो
लेकाली चरा।
कराउँदैछ होइन।
अनि अब हामी एकछिन घुमेर घर फर्किनु पर्ने हुन्छ।
अँ पस्किन्छ, तर यहाँनिर ठुलो हो भने यहाँ बाटो सबै हुन्छ।
यस्तो छ।
अनि भित्रभित्रै घुम्ने नि। अँ
ठुलो बाटो भित्र छिर्नु मिलिहाल्छ नि।
उ त्यहाँ पनि हेर न, पुरा उ गरिरहेको रहेछ।
यहाँ चाहिँ हेर्नुहोस् गुराँसहरू।
उयो फुल्ने सेतो फुल्ने फुल रहेछ
कुनहरू?
यो अर्को खालको गुराँस,
अर्को सेतो फुल्ने।
ऊ माथि एउटा दुइटा फुलिरहेको अच्छा हो त रहेछ।
अर्को यो त अर्को खालको गुराँस हो नि फेरि।
त्यही त सेतो हो।
ऊ माथि गुराँस फुलिरहेछ ऊ।
यो यसलाई चाहिँ के भन्छ,
अझै पनि गुराँस छ, तपाईँहरू आउनु सक्नुहुन्छ घुम्नु। यो अर्को गुराँस होइन, सेतो खालको।
ठुलो सेतो सेतो हो।
त्यो त ठुलो हो।
तर संरक्षण चाहिँ निकै राम्ररी गरेको रहेछ यार।
जान्छ र एकचोटि गरेको
संरक्षण राम्रै हुन्छ।
तपाईँ आउनु सक्नुहुन्छ घुम्नुको लागि चोतलुङ पार्क। बिहान बिहान आयो टिकट दिँदैन रहेछ है।
पयौँ होइन यो
म चाहिँ धेरै पछि पहिले एकचोटि चाहिँ छिरेको थिएँ स्वात्तै, अनि छिर्ने बित्तिकै निस्किरहेको थिएँ।
यो
यस्तो रहेछ, यता गुराँस अझै रहेछ है, यस्तो रहेछ।
र त्यो यस्तो उसो मासु त्यो तेह्रथुमदेखि आउने
यति लामो रहेछ ढुङ्गा त, आम्मामामा
यो ढुङ्गा
कहाँदेखि ल्याएर राख्यो होला यस्तो लामो ढुङ्गा त।
नै निकाले
परदेखि हो। त्यो उता जाँदाखेरि यस्तो टर्निङ यस्तो यो थिएन हो, त्यहाँनिर यस्तो कि
मैले बोकेर ल्याएको पहिला। म पहिला
अहिले चाहिँ हामी यो चोतलुङ पार्कको ठ्याक्कै भित्र छिरिसकेको छौँ। अनि अब हामी भित्र चाहिँ पुरानो पुरानो सामग्रीहरू पाइन्छ अरे, तर भित्र फोन लानु दिँदैन, अनि बाहिरबाट हेर्नुपर्ने हुन्छ
खुल्लै छ रहेछ।
घोडा मजाले सुत्नु तल कतै बताउँछु भन्नु।
हो। अब हामी चाहिँ घोडा नजिकै जाँदैछौँ। हेर्नु यहाँनिर घोडा छ।
हुन्छ।
भइहाल्छ नि। यहाँ चाहिँ यस्तो घरहरू छ। सुजन लिम्बूको यहाँ बेजोड प्रस्तुति भइरहेको छ आज। तपाईँहरू यदि सहरमा बस्नुहुन्छ भने गाउँलेको भाइब लिनु, सम्झना लिनुको लागि यता चोतलुङ पार्क आउनु होला। पुरानो पुरानो घरहरू छ, पुरानो पुरानो मोडलको।
राजा होइन भित्रमा
ए यहीँ चाहिँ फोटो खिचेको मान्छेले।
भित्र यहाँ त मान्छे घरमा भित्रै बस्दो रहेछ नि।
ए हो जस्तो छ।
के हो? आइ
लाटले दिएर लाटो सारेर
यहाँ घोडा छ, घोडा पनि चढ्नु पाइन्छ है, तर ऊ उनी माथि लगाएको रहेन रहेछ होइन है।
अहिले त उयो भएको छैन नि त, चालु भएको छैन नि त।
मान्छे आएको छैन नि त।
घोडा बस्ने ठाउँ होला त्यो चाहिँ होइन।
के गरेको तिमीहरू पढेको?
होइन, खेलेको।
त्यो के पढेको एबिसिडी?
होइन।
नाम के हो तिम्रो?
पवन। यसको नाम पवन, मेरो नाम मिस्का।
मिस्का? मिस्का के लिम्बू?
तिवारी।
दिवाली। तिम्रो के दिवाली?
पवन तिवारी। पवन। पवन तिवारी।
कतिमा पढ्छौ
1।
तिमी?
यो पवन। पवन नर्सरी।
त्यहीँ बस्छौ?
नर्सरी।
कहाँ?
यो के हो?
ए बिहान आएको?
दुईटो धारामा च्याउ।
बहिनीहरू चाहिँ पढ्दैछ बिहान बिहानै।
छिर्ने।
यहाँ चाहिँ गुराँसको बोट अहिलेसम्म फुलिरहेको रहेछ है यस्तो। यो चाहिँ चोतलुङ पार्क नजिकै फुलेको फुल, तर ओइली गएछ। गाईचरू हामी चाहिँ अब लागेको पानीले कुटेर मार्छ।